थुचुकै बसिजान्छ। यो एउटा विचित्रको कुरो छ, जसले गाईबस्तु पाल्नु भएको छ उहाँलाई थाहा छ। भगवान परमात्माले एउटै हातले जुरामा पक्रिनु र उठाउनु भयो माथि, उठाएर यत्तिकै घुमाउनु भयो परमात्माले, घुमाएर पृथ्वीमा फ्याँक्नुभयो। तमा पतन्तं सनिगृह शृङ्गयो पदा समाक्रम्य निपात्य भूतले निष्पीडयामास यथार्थमम्बरौ अश्रिग्वमन्मूत्र सकृ समुश्रिता। एकपल्ट यसरी फ्याँक्नु हुँदा धरतीमा जब ऊ बज्रिन गयो, उसका प्राण पखेरी उड्न लागे, उसको प्राणबाट प्राणवायु उड्न लाग्यो, मुखबाट खुन वमन गर्दै गर्दै ऊ एकपल्ट करायो, साह्रै ठुलो आवाज गर्यो। आवाजका साथसाथै ऊ मर्यो, उसको जीवन अन्त्य भयो। देवताहरूले माथिबाट परमात्मालाई फुलको वर्षा गरेर धन्य हो भगवान, आज सक्ने थियो यसले, ठुलो कृपा गरिबक्स्यो हजुरले, जय होस् हे वृन्दावन बिहारी। आज हामीले त माता परमेश्वरी जगतजननी आदिशक्ति गौमाताको सेवा गरिरहनु भएको बेलामा साँझमा सारा ब्रजधामका मान्छेहरू सब धूप लगाएर बसिरहेका छन्, दीप बालेर बसिरहेका छन्। सन्ध्या बेलामा धूप लगाउनु, दीप बाल्नु, आरती गर्नु, पुष्पाञ्जली गर्नु साह्रै कल्याणकारी मानिन्छ। न हल्ला छ, न सल्लाह छ, न क्रूरता छ, न कसैले कसैलाई गाली गरेको छ, न कसैले कसैलाई हराएको छ, न कराएको छ। सबै सुख शान्ति समृद्धि छ भगवानको गोकुल। साँझमा गोकुल धूप लगाएर, साल धूप लगाएर मग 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 बासनादार बनाएका छन् सबले घर। धुवाँ आइरहेको छ, शुभ धुवाँ आइरहेको छ, घन्टी बजिया छ, शङ्ख बजिया छ, आरती गरेका छन्, चमर डोलाएका छन्। घर घरमा घर घर तुलसी ठाकुर पूजा, भोजन दूध दहीको सखीरी मोही लागे वृन्दावन निको। कति राम्रो कुरो गरिन् सखीले। मलाई त वृन्दावन बस्न मन लागेको छ। घर घर पूजा ठाकुरजीको भगवानको हुन्छ, तुलसीको आरती हुन्छ, गाईको सेवा हुन्छ, भोजन खाने बेलामा दुध दही खान पाइन्छ, यस्तो कहाँ पाइन्छ र? त्यसले गर्दा म त वृन्दावन छोडेर जान्न गोपी भन्थे अरे गोपिनीहरू। वृन्दावनको विशेषता यस्तो वर्णन गरिएको छ। जति सुनौ त्यति रस, जति सुनौ त्यति आनन्द, जति सुनौ त्यति गम्भीरता माधुर्यता श्री भागवतजीमा छ। भागवत यस्तो रहस्य हो, यस्तो रहस्य ग्रन्थ हो, जसलाई यदि ठिक समय ठिक विचारले भनियो, ठिक चिन्तनले सुन्यो भने सबै कुरा यहाँबाट प्राप्त हुन्छ। भगवान परमात्मा आउनुभयो, गोठबाट घरमा आउनुभयो। आएर हेर्दा त बाहिर उभिराखेर छन् अक्रूरजी। अक्रूरलाई सोध्नुभयो, काका कहिले आउनुभयो हजुर? साइनो पनि कति राम्रो लाउन जानेको, काका भन्नुभयो। कति गदगद भयो होला अक्रूरजी, भगवानले काका भनिराखे। काका कतिखेर आउनुभयो हजुर? हाम्रो त यस्तै छ, मामाको खबर कस्तो छ कोनी, मामालाई भेट गर्न जाउँ भने पनि भ्याइँदैन, काम पनि साह्रै धेरै छ मेरो त घरमा। अरे हामी जस्तै भाषा बोल्नु के, भगवानको के काम हुनु, मामा भेट्न जान सक्नु भएन परमात्माले भन्नुहुन्छ, साह्रै धेरै कामले गर्दा जान पाइएन। हजुर किन आउनु भएको? तव न क्वचित् दया संयोज्य मैत्र्या प्रणयेन देहिना तां तां कृतार्थान् विनियुङ्स पार्थकं विक्रीडितं तैर्वकचेष्टितं विभो। गोपिनीहरूले गाएको गीतलाई प्रणय गीत भनिन्छ। गोपीहरूले अक्रूरलाई अलिक नराम्रा दृष्टिले हेरे। तिम्रो नाम अक्रूर कसले राखिदियो? क्रूर रहेछौ, मेरो भगवान लिन आएका छौ, हाम्रो आँखा फुटाउन आएका छौ, अन्धाको लट्ठी भाँच्न आएका छौ, तिमी हाम्रो घरमा आगो लगाउन आएका छौ, तिमी किन आयौ हाम्रो घरमा आज? भगवानलाई लिन आयौँ भनेर भन्यौ, तिमीले राम्रो काम गरेनौ भनेर श्री राधाजीले र गोपीजीले भगवान श्री कृष्णका अगाडि नै आएर अक्रूरलाई यी वाणीहरूको प्रयोग गर्नुभएको छ। हे विधाता, दया रहेन रहेछ तेरो, पहिले त मित्रता गराइस् भगवानसँग, अहिले हामी अकृतार्थहरूलाई बिचैमा छोडेर अहिले वियोगान्त पारेर भगवानलाई लिएर जाँदैछस्, तैँले त केटाकेटीको जस्तो खेल पो खेल्दो रहेछस् त भनेर ब्रह्माजीलाई यी देवीहरूले यसो भन्दै थिए। राति कोही सुतेन आज भगवानको प्रेममा भक्तिमा राधा अनि अरू गोपीहरू, ग्वालबालहरू, गाई बाछा मृगका पाठाहरू कोही पनि भगवानतिर हेरेर एकटक लाएर बसिरहेका थिए। राधा र कृष्णको संवाद थियो। राधा भन्नुहुन्छ, कृष्ण छोडेर नजानुहोस्। भगवान कृष्ण भन्नुहुन्थ्यो, म पर्सि आइजान्छु नि राधे, किन विलाप गर्छौ? कंस मामाले धेरै दुःख दिन्छन्, साह्रै सताए, म अब कंस मामालाई शिक्षा दिएर आउँछु, ब्रजधामलाई सुरक्षित गर्छु भनेर भगवान कृष्ण सबैलाई सहारा दिनुहुन्छ। गोपिनीहरू प्रार्थना गर्दै गर्दै गए। एवं ब्रुवाणा विरहायुता वृषं ब्रजस्त्रिया कृष्ण विनक्त मानसा विसृज्य लज्जां मृदो सुस्वरं गोविन्द दामोदर माधवेति। हे गोविन्द, हे दामोदर, हे कृष्ण, हामीलाई छोडेर नजानुहोस्, हामीलाई मारेर नजानुहोस्, बरु हामीलाई जम्मैलाई विष दिएर जानुहोस्। हामी त जिउँदै मर्यौँ, हजुरको दर्शन नगरे त बाँच्नै सक्दैनौँ, न हामी हिँड्न सक्छौँ न बाँच्न सक्छौँ। हाम्रो हृदयमा तपाईँको वास छ, कसरी दुनियाँलाई हेर्नु हामीले? अब तपाईँलाई हेरेका आँखाले त हामी कसैलाई पनि हेर्न चाहँदैनौँ भनेर ब्रजवासीहरूले, गोकुलवासीहरूले, वृन्दावनवासीहरूले भगवती राधिकाका साथमा प्रभु परमात्मा श्री कृष्णका श्री चरणमा वन्दना गर्दै, स्तुति गर्दै अत्यन्त मार्मिक, अत्यन्त सुन्दर, अत्यन्त हृदयस्पर्शी, हृदयलाई द्रवित बनाउने खालको पावन वाणीहरू उनीहरू बोलिरहेका छन्। भगवान कृष्ण सम्झाइरहनु भएको छ। भगवान कृष्ण अब 11 वर्ष 52 दिनपछि अर्को लीला गर्न भनेर मथुरातिर लाग्दै हुनुहुन्छ र ब्रजधाम आज आँसुमा डुबेको छ, आँसुमा चुर्लुमै डुबेको छ ब्रजधाम, गोकुलधाम। भगवान कृष्ण र गोपीहरूको संवाद छ।
धुरु मलाई सम्झी एक्लै बसी नरुनु है, धुरु धुरु मलाई सम्झी। यमुनाको निलो जल मन्द हावा छाया, यमुनाको निलो जल मन्द हावा छाया, ब्रजवासी गोपी जनलाई किन मार्छौ माया, ब्रजवासी गोपी जनलाई किन मार्छौ माया। छोडेर नजाऊ कृष्ण छोडेर नजाऊ, वृन्दावनलाई उजाड पारी छोडेर नजाऊ, वृन्दावनलाई उजाड पारी छोडेर नजाऊ। फर्की बस्नु हे राधा प्यारी, फर्की आउँछु म केही दिन पछि, एक्लै बसी नरुनु है, धुरु धुरु मलाई सम्झी, एक्लै बसी नरुनु है।
भगवानको विरहमा कोही विरह भएर तपाईँसँग विदा भएर धुरु धुरु रोएर गएको बेला नाच्न सकिन्छ र? विचार गरौँ सज्जन, अचम्म लाग्छ। खै हामीले कतै बुझ्यौँ कतै बुझेनौँ, कतै बुझाउँदा पनि नसकिँदो रहेछ भन्ने पनि लाग्छ, कहिले कहिले दिगदार पनि लाग्छ। वास्तवमा भागवतले हृदय छुनुपर्छ। हुन त यो भागवत अन्तरात्मालाई नचाउने, छम छम कृष्णलाई हृदयमा नचाउने हो। यो जड शरीरको त के भरोसा र, यो जड शरीरले त के के माग्छ माग्छ, यसलाई कसले पो तृप्त गर्न सक्यो र? यो दुरूह हो, दुष्पूरण हो। यसका लागि त हामीले कति कुरा घरमा एकट्ठा गर्यौं, कति कुराहरू तयार गर्यौं, तर पनि यो शरीरलाई पुगेको छैन। भएन भन्छ यो शरीर, जे गरे पनि भएन भन्छ यसले। राम्रो भयो धन्यवाद कहिल्यै भन्दैन, अब पुगो कहिल्यै भन्दैन शरीरले। यो कस्तो बनाइदिएको होला ब्रह्माले एउटा पुतला। ईश्वरले हामीलाई धेरै कुरा दिनुभयो, तर हामीले बुझ्न सकेनौँ, बुझाउन सकेनौँ, सम्झिन सकेनौँ, सम्झाउन सकेनौँ। भनिन्, बाबु के गर्छस्, अब छोडेर जाँदैछस्, कुनै दिन बुढी आमालाई पनि सम्झिनु है भनेर माता जब भगवान कृष्णलाई काखमा राखेर रुन लागिन्, अनि त संसारै रोयो अरे। माता यशोदा जब रोइन्, माफ देऊ है कृष्ण, मैले तिमीलाई एक दिन ओखलमा बाँधेको थिएँ, ठुलो गल्ती गरेछु, आमा भए भन्ने दम्ब रहेछ मलाई, मैले ठुलो गल्ती गरेँ, माफ देऊ है मेरो प्यारो कृष्ण भनेर काखमा राखिन् अनि सुमसुम्याउन थालिन्। कस्तो लाड, कस्तो प्यार आमाको। भगवान परमात्मा कृष्ण रुनुभयो। भगवान कृष्ण कहिल्यै रुनुहुन्न, तर आज आमाको ममता देख्दा खप्न सक्नु भएन। बलराम उभिरहनु भएको थियो, थुचुक्क बस्नुभयो आमाका छेउमा। दुईटा छोरालाई दुईतिर राखेर माता लाड प्यार गर्न लाग्नुभयो। बाबु कहिले आउँछौ, तिमी त खाना पनि मान्दैनौ, मैले त फकाई फकाई खुवाउँथेँ, अब कसले खुवाउँछ होला मेरो कन्हैयालाई, कृष्णलाई, कसले माया गर्छ होला तिम्री आमा को छिन् र अरूतिर भनेर माता जब सुमसुम्याउन थाल्नुभयो, साँच्चै नै त्यो धरतीका हर व्यक्तिलाई त्यो कुराले छोयो। भगवान उठ्न सक्नु भएन, लुटुपुटु गरेर आमाका चरणमा नमन गर्दै बोल्न सक्नु भएन। भगवान परमात्माले भन्नुभयो, आमा, आमाको ऋण त कहाँ तिर्न सक्छु र, माताको ऋण त म कहाँ तिर्न सक्छु र, मलाई ऋण लगाउनु भएको छ, कति जन्म लिएर आएँ भने पनि तपाईँको ऋण म तिर्न सक्दिनँ श्रद्धेय माता यशोदा मैया, मलाई यहाँसम्म ल्याइदिनु भयो, म त घरबार नभएको मान्छे, मेरा असल बाबुआमा त कारागारमा छन्, मेरो मामा पनि शत्रु पल्टियो, मेरा बाबुआमा रोइराखेका छन्, तपाईँले मलाई आज यत्रो ठुलो माया दिनुभयो, जीवन दिनुभयो, तपाईँ मेरो साँच्चै आमा हो, तपाईँको म ऋणी छु, एक दिन जरुर आउँछु तपाईँको दर्शन गर्न। अब म ठुलो भएँ माता, म मान खोज्दिनँ खाने बेला, मेरो दाजु छ नि, दाजुले मलाई खुवाइहाल्छ नि, चिन्ता नगर्नु है भनेर मातालाई ढोगिदिनु भयो भगवान कृष्णले यशोदा मातालाई। यो दृश्य देखेर अक्रूरजी मन्त्रमुग्ध भए, अक्रूरको हृदय द्रवित भयो, अक्रूरले खप्न सकेनन्, अक्रूर बाहिर आए। भगवान कृष्णसँग त्यस्तो कला थियो, त्यस्तो जीवन थियो, शैली थियो। पछि आमासँग बिदा भएर आमाले अलिकति माखन मिश्री, अलिकति चना भुटेर पोको बाँधिदिनु भएछ, मिलेर खानु है दाजुभाइ। आमाको हृदय त हो नि सज्जन, कति माया गर्नुहुन्छ सन्तानलाई, कति कामना गर्नुहुन्छ सन्तानलाई। यही माया र ममताले त यो संसार टिकेको छ। यो संसार केमा टिकेको छ? मातृवात्सल्यमा टिकेको छ। अरू केही छैन दुनियाँमा आफ्नो भन्ने, मातृवात्सल्य मात्रै छ दुनियाँमा, अरू सब स्वार्थी छन्, तर माताको हृदय स्वार्थी हुन्न कहिले पनि। अब जसरी परेलाहरूले आँखाको रक्षा गर्छन्, त्यसरी नै मेरो प्यारो भाइ आजदेखि मेरो जिम्मा हो, चिन्ता नगर्नु है आमा, धेरै रुनुहुन्छ तपाईँ, हाम्रो चिन्ता धेरै गर्नुहुन्छ भनेर बलरामजीले आमालाई डोक्नुभयो र बाहिर निक्ले। दुवै दाजुभाइ आँखा राता भएका थिए, सबैसँग हात जोड्नु हो, ब्रजवासी हो, अब बिदा है, अलबिदा सबैसँग, मौका मिलेछ भने फेरि आउँला, होइन भने मेरो धरतीलाई, मेरो कर्मभूमिलाई, मेरी गौमातालाई, मेरी मातालाई र मेरा पितालाई सबैलाई नमस्कार, सबैलाई दण्डवत, सबैलाई प्रणाम। हिँड्यौँ अब, आशीर्वाद दिनुहोला, कंसलाई जित्न सकौँ। भगवानले भन्नुभयो धेरै धेरै आशीर्वाद। आमाले भनिन् शिरमा हात राखेर, धेरै धेरै आशीर्वाद कृष्ण, तिम्रो विजय हुन्छ, तिमी जितेर आउँछौ, मलाई विश्वास छ, किनभने तिमीसँग मेरो आशीर्वाद छ। आमाको आशीर्वाद जुन सन्तानसँग हुन्छ त्यो सन्तान कहिले हार्नै सक्दैन, त्यो सन्तान कहिल्यै पनि भिखमङ्गा हुँदैन, त्यो सन्तान कहिले रोगी भएर बाँच्नु पर्दैन, जसका शिरमा आमाको आशीर्वाद छ। बुझ्नुहोला सज्जन, यो संयोग होइन जीवन भनेको, यो विषय र वासनाको परिणाम होइन जीवन भनेको, यो त ईश्वरको सुन्दर संरचना हो, ईश्वरको पवित्र वरदान हो, ईश्वरको करुणा हो, ईश्वरका प्रतिनिधि हुन् आमा बाबु भनेका। यस्तो कुरो श्री भागवतजीमा लेखिएको छ र मैले अलिकति समय लिएँ। भगवान बिदा भएर निक्लिनुभयो बाहिर। सबै गोपीहरू रोइरहेका थिए, गोपीहरू रोएर सुतेका थिए। आकाशको बाटो भएर भगवानको रथ उड्यो, भगवान परमात्माको रथ आकाशतिर भएर उड्न गयो। रथ उडिरहँदा तलबाट हेरेर उनीहरूले भनिरहे, जय हो जय हो जय हो कृष्ण, यास्यत्यत्य हामीलाई छोडेर जानु हुँदैछ, कहिले देख्न पाउला अब कृष्ण तिम्रो दर्शन।
सबै अचेत भएर कृष्णतिर हेरिरहे, फर्केर आउलान् भनेर रथको माथि जो झन्डा फरफराइरहेको थियो गरुड ध्वज, भगवान कृष्णका रथमा गरुडको ध्वजाको एउटा सुन्दर दर्शन हुन्छ। फर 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 गरेर फरफराइरहेको थियो गरुड। त्यो ध्वजा हेरिरहे, ध्वजा अब नदेखिने भयो। अनि मूर्छाबाट बिउजिएर उनीहरू आफ्ना आफ्ना घर गए। भगवान परमात्माले ब्रजधाम छोडेर अब मथुराको यात्रा आरम्भ गर्नुभयो। सज्जन, यहाँसम्म मात्रै भगवान कृष्णको दिव्य लीला, वात्सल्य लीला, आनन्दमय लीला, हृदयलाई रोम्ने खालको लीला थियो। भगवान कृष्णको यो वात्सल्य लीला जसले सुन्ने सौभाग्य पायो त्यो धन्य भयो भनेर वर्णन गरिएको छ। कृष्णको यो वात्सल्य लीला जसका कानले सुने उसलाई फेरि जन्म र मृत्युको चक्करमा पर्नु पर्दैन भनेर श्री भागवतजीमा लेखिएको छ। यो वर्णन सुन्ने सौभाग्य आज तपाईँलाई जुरेको रहेछ। सुन्नुभयो भक्तजन, धेरै धेरै शुभकामना, धेरै धेरै मङ्गलमय। परमात्मा कृष्णले धेरै धेरै आशीर्वाद दिउन्। तपाईँले पनि आफ्ना जन्मदाताहरूप्रति यस्तै सद्भाव गरिरहनुहोस् भनेर भगवान कृष्णले भन्नुभयो। हामीले पनि बुझौँ श्री भागवतजीको यो महात्म्य। आज हामी छैटौँ दिनमा छौँ। भगवान कृष्णले विराट रूपको दर्शन गराउनु भयो। विराट रूप दर्शन गरेर अक्रूरको चित्त शान्त भयो। उनले भगवानलाई चिने, विराट रूपको दर्शन पाएर धन्य धन्य भए। भगवान कृष्ण त्यो दिन मथुरा नगरीको छेउमा पुगेर बस्नुभयो। भोलिपल्ट बिहान भगवानले स्नान सन्ध्या गर्नुभयो। स्नान गरेर सन्ध्या गरेर सूर्यलाई अर्घ दिनुभयो। अनि भन्नुभयो, अब हिँड्नुपर्छ, हामी यहाँ बसेर हुँदैन। अगाडि जाँदै गर्दा धोबीले कपडा लिएर आउँदै रहेछ, राम्रा राम्रा बुट्टेदार कपडा। भगवानले माग्नुभयो, मामा दिनुहोस् न। मावली गाउँकालाई जम्मै मामा, ससुराली गाउँकालाई जम्मै के भन्नुपर्छ? अब तपाईँ नै भन्नु, मैले भन्दिनँ। अत्याचार गर्छ भन्छन्। कृष्णकाले गोठालाले हन्डीहरू फोर्छ, कृष्णकाले गोठालाले अत्याचार गर्छ। के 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 भजन बनाएका छन्। यो भजन बनाउनेहरूको पनि भावना पवित्रै भएर बनाएका होलान्। श्रद्धे भएको सम्मान भयो कि अपमान भयो त? के भयो? अपमान भयो। अत्याचार शब्द यो मान्छे पहिले पनि यसै भन्थ्यो, हजुरलाई आरोप लाग्यो। एक धोबीको वचनले प्रभुले एउटालाई भन्ला, भोलि अर्कालाई भन्ला, सारा अयोध्यावासी जनताहरू भड्केलान्, भोलि मलाई आरोप लगाउलान्, यो त बिमार हो, इलाज गर्नुपर्छ यो बिमारको भनेर भगवान रामले सीताजीलाई सद्भाव हुँदा हुँदै पनि दुरा हलाले तानेर मुसलले हिर्काएर त्यहीँ गोविन्दाय नमो नमः बनाइदिनु भयो धोबीलाई। बाद बाँकी रहेका कपडा छोडेर भागे। आज पनि मथुरा वारी आउँदैनन् तिनीहरू, पारी नै बस्छन्। बलरामलाई देख्छन् अरे वारी आउँदा डरले भागिजान्छन्, गुरुहरू कुदिजान्छन्। आज पनि त्यस्तो छ। उठ्थे अनि नुहाई धुवाई गर्थे, अनि एकपल्ट गोविन्दको नाम लिन्थे, बाहिर आँगनमा आएर उच्च स्वरले कराउँथे यसरी हातले जय श्री कृष्ण भन्थे, अनि काम सुरु गर्थे। बिहान अनि इमान्दारीपूर्वक कर्म गर्थे, न ढाँट्नु, न छल्नु, न कपटी गर्नु, न कसैको भएछ। धन्य धन्य मेरो कुटी धन्य भयो भनेर नाचे। उनकी।